नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आम मान्छेहरूलाई अधिकार सम्पन्न बनाउने, देशलाई समृद्धिको दिशातर्फ लाने राजनैतिक दलका नेताहरू सत्तामा रहनेहरूले भन्न थालेको लामो समय देखियो। यसबीचमा पटक पटक सरकार समीकरण मात्रै होइन, व्यवस्था पनि परिवर्तन हुँदै आयो। यद्यपि आम मान्छेहरूको गुनासो रोकिएन, मूलधारका राजनैतिक दलहरूप्रति, नेपाली राजनीतिप्रति, सत्तामा रहनेहरूप्रति आम मान्छेको गुनासो सदैव रहिरह्यो। यहीमा हालै मात्र एउटा पुस्ताले त्यो आक्रोश सडकमा पोखेपछि त्यसले राजनीतिक कोर्स समेत परिवर्तन गरिदिएको छ। खास अहिलेको राजनीतिक अवस्था अनि राष्ट्रिय मुक्ति पार्टी नेपालको पार्टीका कुरा आजको हाम्रो कुराकानीका विषय हुनेछन्। हामीसँग कुराकानीका लागि राष्ट्रिय मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष सुमन सायमी स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते जोजलपा।
सुरुमा वर्तमानकै कुरा गरौँ।
हुन्छ।
यो जेनजी आन्दोलन त्यसपछिका घटनाक्रमले चाहिँ नेपाली समाज राजनीतिलाई कहाँनिर उभ्याइदियो भन्ने लाग्छ?
अहिलेको स्थिति चाहिँ एकदम नाजुक स्थितिमा छ हामीहरू, किनकि जुन किसिमको ठुला दलहरूले 35 वर्षमा शासन गरे नि, कहिले पनि जनता र राष्ट्र केन्द्रित शासन नभएको कारणले जुन वितृष्णा बढ्दै गइरहेको अवस्थामा जुन युवाहरूको जेनजी पुस्ताहरूको जुन विद्रोह भयो र विचारविहीनको विद्रोह भएर पनि ठुलो समस्या भएको छ कि उहाँ जेनजीले जुन माग गरेको हो एकदम सिम्पल माग थियो उहाँहरूको। सुरुमा एकाउन्टेबिलिटी हुनु पर्यो, ट्रान्सपेरेन्सी चाहियो, करप्सन रोक्नु पर्यो, सोसियल मिडिया ब्यान नगर्नु भनेर आएको अवस्थामा जुन किसिमको घुसपेट भएको अवस्था देखियो, त्यसले ठुलो रूप लिने बित्तिकै मुसा मार्न गएको बाघ परेपछि समस्या त भयो राजनीतिमा।
भनेको यो विचारविहीन विद्रोह थियो भन्ने हो।
विचारविहीन विद्रोह थियो। उहाँहरूको के थियो भने एउटा चाहिँ राइट्सको कुरामा मात्रै थियो, सरकारले दिनुपर्ने, लोकतन्त्रले पाउनुपर्ने अधिकारहरू मात्र खोजेको थियो। त्यो चिजको लागि आवाज उठाएको थियो। जुन वितृष्णाको अति भएर हुन्छ नि, कति भएको अवस्था थियो होइन, त्यो बेलामा चाहिँ ठ्याक्कै अब सत्ता नै परिवर्तन भइदिँदाखेरिको अहिले एकदम राजनीतिक अन्यलतामा छ। जुन किसिमको अब अन्तिम सरकार गठन भयो, त्यो अन्तिम सरकार पनि कसरी गठन भयो भन्ने कुरामा अब त्यहाँ चाहिँ अब संवैधानिक कुराहरू पनि आइरहेछ र राजनीतिक सहमतिका कुराहरू पनि आइरहेको छ।
कति कति अपेक्षित थियो यस्तो अवस्था आउँछ अथवा यो हुन्छ भन्ने तपाईँहरूलाई चाहिँ?
होइन, 10 वर्ष अगाडिदेखि नै हामीले सोचिरहेको थियौँ यो भ्रष्टाचार धेरै नै बढ्यो होइन, अब जनताले साह्रै दुःख पाएछ, अधिकार सम्पन्न जुन अधिकार संविधानले दिएको मौलिक हकहरू नपाएको अवस्था, म आफै पनि त्यही मौलिक हक नपाएर बाहिर निस्केको भए। अनि मैले त्यो पहिलाको 45-46 सालको मण्डलले लखेटेको म दृश्य म आफैले देखेको हुनाले कुनै दिन चाहिँ हामीले पनि भ्रष्टाचार लखेट्नु पनि दिन आउँछ भनेर सोचिरहेको अवस्थामा चाहिँ जुन जेनजी पुस्ताले चाहिँ जुन किसिमको माग गरेर जाँदाखेरिको जुन अब योजनाबद्ध रूपमा देखियो त्यहाँ होइन, अब भ्रष्टाचारीको घरहरू बलेको, लखेटेको, सब नेताहरू भाग्नुपर्ने अवस्था, यसरी भाग्नु जनताको जनप्रतिनिधि भइरहेको भए यसरी त भाग्नुपर्ने अवस्था थिएन होइन।
त्यही त यो नयाँ पुस्ताका प्रतिनिधिहरू जसले त्यो राजनीतिक नेतृत्वप्रतिको त्यो आक्रोश मात्रै पोख्या हुन् कि अथवा सम्पूर्ण त्यो प्रणालीगत असफलताको आक्रोश थियो त्यो भन्ने लाग्छ?
होइन, प्रणालीमा आक्रोश बोकेको थिएन पहिला, पछि थपिँदै गएको। उहाँहरूले के भन्यो भने प्रदेश खारेजीको माग, अनि त्यसपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुराहरू पछि आएको कुरा भयो होइन।
कार्यकारी प्रधानमन्त्रीको कुरा
सुरुमा त आफ्नो राइट्सको मात्रै कुरा गरिरहेको थियो होइन, अब युवाहरूलाई चाहिँ रोजगारी पाएन, शिक्षा स्वास्थ्य फ्री भएन भन्ने कुरामा नै तिनीहरू फोकस भइरहेको थियो। एकाउन्टेबिलिटी भएन भनेर, उत्तरदायी भएन भनेर, गभर्मेन्ट चाहिँ उत्तरदायी हुनु पनि भएन भन्ने कुरामा कुरा उठिरहेको बेलामा चाहिँ अब यो जुन पोलिटिकलाइज भयो होइन, अब यो पोलिटिकलाइज त धेरै अगाडिदेखि भइरहेको हो। अब यिनीहरूको जुन किसिमको प्रविधि चरित्र नराम्रो भएको हुनाले चाहिँ ब्रिटिसमा बढेको अवस्थामा चाहिँ यो चाहिँ स्वार्थ लाएर चाहिँ एक किसिमको चाहिँ जनआन्दोलनमा परिणत हुँदाखेरि सत्तै ढल्दाखेरि यहाँ चाहिँ समस्या देखिरहेको छ।
अहिले पनि कतिपय त्यो जेनजी प्रतिनिधिहरूले पुराना दलहरूलाई आउनै दिन्नौ भनिरहेको सुनिन्छ क्या, त्यसो भएर सोधेँ मैले खास चाहिँ।
होइन, पुराना दल भनेको एउटा माध्यम हो भने हाम्रो जेनजी पुस्ताले पनि बुझ्नुपर्छ होइन। अब त्यो जुन अहिलेका दलहरू, ठुला दलहरूको चरित्र ठिक नभएर, प्रवृत्ति ठिक नभएर समस्या भएको यो देशमा भन्ने बुझाउनु पनि जरुरी छ उहाँहरूलाई होइन। जुन किसिमको अब भोलि त उनीहरूले पनि दलै दर्ता गर्नुपर्ने हुन्छ बहुदलीय व्यवस्थामा होइन, जाँदाखेरि अब दलै प्रति ब्रिटिस नदेखेर पनि भएन। जुन संविधानमा लुप होल भएको चाहिँ संशोधन गर्नुपर्नेहरू छ धेरै कुराहरू होइन। 100% त सबै राइट भइरहेको छैन। तैपनि अब जुन किसिमको जन आन्दोलनबाट आएको जन जति शहादत दिएर चाहिँ जनताले शहीद भएर आएको व्यवस्था हो, त्यो व्यवस्था इम्प्लिमेन्टै भएको छैन कि वास्तवमा। त्यो जुन किसिमको संहिता इम्प्लिमेन्ट नभएको कारणले आज यो पोलिटिकल स्टेबल भएको अवस्था नभएको कारणले पनि समस्या भएको हो। अब त्यो इम्प्लिमेन्ट नगर्ने कसले भने चाहिँ लिडरसिपको प्रब्लम हो नि त। अब लिडरसिपलाई चाहिँ हामीले चाहिँ चेन्ज गरेर ल्याउन सक्यौँ भने अब जनता पनि फेरि कस्तो भयो भने जनता पनि अब पोलिटिकल्ली जाँदाखेरि अब मत हाल्ने बेलामा तिनीहरूलाई नै मत हाल्न थालेपछि अब समस्या यहाँ पनि हो। अहिले चेन्ज त आइरहेछ, बागमती प्रदेशमा चेन्ज आएछ होइन, अरू प्रदेशमा फेरि समस्या छ। अन्य पनि
अब अहिले त्यो यसो हेऱ्यो भने नि भदौ 23 को काठमाडौँ त्यो माइतीघरको बानेश्वर सडक छ नि, त्यो सडक चाहिँ जेनजी युवाले भरिएको थियो। खास उनीहरूको उद्देश्य चाहिँ शान्तिपूर्णै थियो, त्यही प्रदर्शन शान्तिपूर्ण प्रदर्शन गर्नु थियो।
शान्तिपूर्ण थियो
24मा त्यो हुन सकेन। खास के के कुराले त्यो दोस्रो दिनको अवस्था आयो भन्ने लाग्छ तपाईँलाई?
होइन। पहिलो 23 एकदम शान्तिपूर्ण भनेर 1 बजेसम्म भएको थियो। त्यसपछि 1 बजे पछाडि त त्यो आन्दोलनै कोप भएको अवस्था देखियो। जुन रियल जेनजी थियो, मिराज ढुङ्गाना थियो, उहाँले बोलिरहेको मैले सुनिरहेको थिएँ होइन। अब उहाँले माग राखेको एकदम सिम्पल एकाउन्टेबिलिटी कुराहरू त्यही 3-4 वटा मागहरू थियो। त्यसपछि 23 गते उहाँ देख्नु भएन, नदेखेपछि फेरि अर्को सुरन गुरुङजी आउनुभयो। उहाँले पानी बाँड्न आएको थियो म भनेर भनिरहेको थियो, 12वटा फाउन्डेसनबाट एनजिओबाट त्यसले पानीहरू आन्दोलनकारीहरूलाई बाँड्ने भनेर आएको मान्छेले चाहिँ अब आन्दोलन त कोप गरेर उहाँकोमा गयो, पोल्टामा गयो। हेर्नुहोस् अब कसरी गयो भन्ने कुरा त अब छानबिन हुन बाँकी नै छ। अहिले उहाँको जुन किसिमको एटिट्युडहरू मैले देखिरहेको छु, पुरै पावरफुल भएर गइरहेछ होइन। अब अस्ति पनि त्यो विपद व्यवस्थापनको मिटिङमा पनि मैले हेरेँ, सुरन गुरुङजीको हावभाव हेर्दाखेरि त पुरै उहाँ सत्ता नै उहाँले चलाउनु भएको जस्तो पनि देखिन्छ होइन। अब यो किन भइरहेछ भन्ने कुरा अब यो त जनताले बुझेकै छ होइन।
अलिअलि त्यो सुरक्षा संयन्त्र लगायत काठमाडौँ महानगरको भूमिकामा पनि शङ्का मान्छन् क्या आम मान्छेहरू चाहिँ।
होइन, महानगरपालिकाको ब्यालेन्जी त 8-9 वर्ष अगाडिदेखि नै तयारी गरेर आइरहेको अवस्था हो। उहाँले जुन किसिमको योजनाबद्ध रूपबाट चाहिँ जनताप्रति उत्तरदायी नभएको अवस्था पनि देखिरहेको थियो मेयर जितिसकेपछि होइन। अब उहाँले जुन किसिमको सोसियल मिडिया इन्फ्लुएन्स गरेर चाहिँ त्यो वितृष्णाको भोट प्राप्त गरेर मेयर त बन्नुभयो, अन्त जनता असन्तुष्ट धेरै भइरहेको अवस्था छ। किनकि उहाँले जब जितिसकेपछि जनतालाई चाहिँ भेटघाट पनि नगर्ने भएको अवस्थामा चाहिँ महानगरवासीहरू दुखित भइरहेको अवस्था थियो कि सोसियल मिडियाहरू पनि उहाँको फलोवर्स धेरै देखिन्छ। फेरि अब उहाँले गरेको राम्रो कामहरू हामीले एप्रिसिएट पनि गरेका थियौँ र कार्यक्षेत्र नागेर काम गरिरहेको पनि देखिरहेको थियौँ, संविधान मिचेर काम गरेको पनि देखिरहेको थिएँ। अनि यसरी हुँदाखेरि उहाँले जुन किसिमले योजनाबाट स्ट्याटसबाट जुन गभर्मेन्ट चलाउन खोज्यो त्यो क्षणिक मात्र हो नि त होइन। अब सोसियल मिडिया इन्फ्लुएन्स भनेर त क्षणिक हुन्छ नि, रियालिटीमा देखाउन सकेन भने त्यसलाई त मान्न सकिँदैन। अहिले सबै कुरा छर्लङ्गै देखिरहेको छ कि उहाँले जुन किसिमको स्ट्याटसले चाहिँ प्रभोग गरेर चाहिँ एउटा आन्दोलनलाई चाहिँ धेरै उत्कर्षमा पठाएर चाहिँ जुन किसिमको युवाहरूको शहीद भयो नि त, त्यो शहीद हुने बित्तिकै उहाँले चाहिँ अब मोबाइल सोबाइल अफ पनि गरियो। अनि यहाँनिर प्रब्लम देखेँ कि प्रधानमन्त्री हुने मौका त आएको थियो, उहाँले त जेनजी पुस्ताले त उहाँलाई नै प्रधानमन्त्री बनाउने भनेको थियो, मोबाइल अफ गर्नुभयो। त्यसपछि अर्को एउटा कस्तो ठुलो मिस्टेक भयो भने जुन जेनजी पुस्ताहरूको त्यो शहीद भएकोलाई चाहिँ श्रद्धाञ्जली दिन जानु पर्ने त्यो बेला पनि आउनु भएन। अनि फेरि आन्दोलनलाई पुरै सघाएको देखायो कि जुन नगर प्रहरी परिचालन गरेर पानीहरू बाँडेको कुराहरू अब दमकल पठायो भनेर भनिरहेछ, तर दमकल पठायो भने 3 दिनसम्म त्यो संसद भवन जलिराख्नुपर्ने अवस्था त थिएन। अब उहाँले जुन किसिमको स्टेटमेन्टहरू पठाइराख्नु स्ट्याटस लेख्नु भएको छ त्यो फरक
तर उहाँले त्यो प्रश्न उठ्न थालेपछि, उहाँका विरुद्धमा प्रश्न उठ्न थालेपछि चाहिँ स्पष्टीकरण अथवा चाहिँ ऊ पनि दिनुभएको छ सामाजिक सञ्जालमा अलि लामै स्ट्याटस हालेर, हल्लाका पछि नलागौँ भन्दै।
हल्लाको पछि नलागौँ त भन्नुभयो। उहाँले जुन किसिमको अब यो देशलाई दुर्घटनातिर लगिराख्नु भएको छ, जनताले बुझिरहेको छ कि अहिले जुन किसिमको अब जेनजी पुस्ता र अनि जेन एक्सै भन्नु पऱ्यो होइन, उहाँहरूको बिचमा अब पार्टीका क्याडरहरूसँग अब द्वन्द्व त सुरु भयो नि त होइन। अब त्यो हुँदाखेरि के हुन्छ, देशमा त द्वन्द्व आउने भयो।
अब देशभित्रै द्वन्द्व हुन थालेपछि त बाहिरबाट त हस्तक्षेप पनि हुनसक्छ हेर्नुहोस् होइन, किनकि आफ्नो घरै ठिक छैन त अब घरभित्र द्वन्द्व छ भने अरूले हस्तक्षेप गर्ने त स्वाभाविक हो नि त।
भनेको मुख्य भूमिका चाहिँ उनकै हो भन्ने लाग्छ तपाईँलाई?
उहाँको जुन स्ट्याटसहरू हेर्दाखेरि त उहाँकै जस्तो लाग्छ मलाई यो होइन। जेनजी पुस्तालाई चाहिँ उहाँले चाहिँ परिचालन गरेको देखियो मैले होइन। अब त्यो पुस्तालाई चाहिँ बालेनजीको जुन किसिमको कामप्रतिको शैलीमा चाहिँ अहिले नयाँ पुस्ताले मन पराउने भनेको बालेनजी नै हो हेर्नुहोस् होइन। अब उहाँले नै अब यसरी चलाइसकेपछि त्यो सेफ लाइन दिने चाहिँ मैले देखेन कि उहाँले जुन किसिम संसद विघटन गर्नुभयो नि त, संसद विघटन त बालेनजीले पनि मागिराख्नु भएको थियो नि। संसद विघटन गरेपछि प्रत्यक्ष निर्वाचित आउँदैन भन्ने कुरा उहाँसँग नलेज नभए हो कि के हो होइन। अब फेरि सुशीला कार्कीजी प्रधानमन्त्रीले भन्नुभएको छ कि उहाँले के भन्नुभयो भने अब इलेक्सनपछि यो संविधान संशोधन हुन्छ भनेपछि अब यो त 84को निर्वाचनलाई 82मा सार्ला जस्तो मात्र देखियो कि।
भनेको त्यो परिवर्तनलाई सम्बोधन गर्ने त्यो सम्बोधनको बाटो चाहिँ देखिएन अहिले।
देखिएन, मैले त्यो परिवर्तन केही देखेन। 84को निर्वाचनलाई 82मा ल्याएको मात्रै देखेँ कि।
त्यही यो जेनजीहरूले उठाएका सुशासनको प्रत्याभूति, भ्रष्टाचारको अन्त्य, प्रत्यक्ष कार्यकारी लगायतका जे जति मागहरू थिए नि त्यो पहल कदमी सुरु हुने अथवा त्यता पुग्न सक्ने त्यो लक्षण पनि देखिएन।
देखिएन। अब यो एक महिना त नाग्न लागिसक्यो होइन, लगभग एक महिना गइसकेको छ नि त। अब 6 महिनाको कार्यकाल हो यो अन्तरिम सरकारको। अब 3 महिना त चुनावको लागि तयार गर्नुपर्ने हुन्छ। अनि कुन बेलामा त्यो भ्रष्टाचारले थुन्ने हो, कुन बेलामा चाहिँ चुनाव गराउनलाई चाहिँ तयार गर्ने हो, त्यो त अब टाइम लिमिट छ हेर्नुहोस्। अब चुनाव हुन्छ कि हुँदैन भन्ने पनि ठेगान छैन फेरि।
त्यही त अलिअलि त्यो घाइते भए पनि यो आन्दोलनलाई राजनीतिक निकास दिनका लागि वर्तमान अथवा विद्यमान संविधान चाहिँ सफल भयो भन्छन् क्या। आगामी दिनमा त्यो राजनीतिक दबाब दुवैतर्फको त्यो थेग्न सक्ला?
दुईवटा चिज त मलाई यो आन्दोलनबाट उपलब्धि भएको जस्तो लाग्छ मलाई। एउटा चाहिँ जुन किसिमको हरेक दलभित्र ह्यान्डओभर सिस्टम नभइरहेको थियो, त्यो अब त्यहाँ पार्टीभित्र अन्तर्द्वन्द्व सुरु भएको राम्रै भयो यो। अर्को एउटा चाहिँ भ्रष्टाचार गर्ने 3 पुस्ते पनि छोड्दैन है, जनताले चाहिँ नङ्गाउँछ है भन्ने किसिमको एउटा दुईवटा यो चिजले त जनतालाई धेरै राम्रो भएको छ, देशलाई पनि राम्रो भएको छ। यो सचेत पनि गरायो, अबदेखि भ्रष्टाचार गऱ्यो भने 3 पुस्ताले दुःख पाउँछ है भन्ने किसिमको एउटा चाहिँ हाम्रो जेनजी भाइहरूले आन्दोलनले प्राप्ति भएको चाहिँ चिज यो देखियो। अब उहाँहरूले जुन किसिमले अहिले खोजिराख्नु भएको छ त्यो खोज्नलाई त अब संविधान के खारेजै गर्नु सक्नु पर्यो। अब चुनावबाट बहुमत आउँछ आउँदैन आफ्नो ठाउँमा छ होइन, अब संविधान संशोधन हुन्छ हुँदैन आफ्नो ठाउँमा छ। अब त्यस संविधानभित्र कार्यकारी प्रमुखलाई संशोधन नभइकन हुँदै हुँदैन। अब यहाँ जनताले माग गरेको अनुसारले, जेनजी भाइहरूले माग गरेको अनुसारले उहाँहरूले चाहिँ कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भनेर भनिराख्नु भएको छ। त्यो चिज अब नयाँ प्र्याक्टिस हो यहाँ देशमा होइन, यसले पनि ठिक गर्छ भन्ने त ग्यारेन्टी छैन। अब यसले पनि अब एरोगेन्सीहरू, अहङ्कारी लिडरहरू जन्माउन सक्छ। एउटा इमान्दार लिडर भएन भने त फेरि पनि त्यही समस्या आउने भयो।
त्यही त अहिले त्यो 23 गते 24 गतेको घटनालाई लिएर नि एक अर्का विरुद्ध उजुरी दिने होडबाजी चलाएको छ, यसले के सङ्केत गर्छ?
होइन, संविधान पुरानै छ हेर्नुहोस् होइन, लुप होल छँदैछ। अब यसबाट लुप होल भएको हुनाले चाहिँ अब आफ्नो अधिकारको लागि, आफ्नो न्यायको लागि त सबैले जाहेरी त हान्न पाइहाल्यो। अहिले जुन किसिमको यो युवा सङ्घले पनि राखेको छ, जेनजी भाइले पनि राखेको छ, अब दुईजनाको त्यहाँ जाहेरी लिएको छ कि छैन त्यो अहिलेसम्म बाहिर निस्केको छैन। तर महेश बस्नेतजीलाई चाहिँ अब छानबिन सुरु भयो भन्ने कुरा चाहिँ न्युज मैले आज हेरेँ, कान्तिपुरमा मैले देखेँ। भनेपछि यो चिज चाहिँ अब शक्ति भएको बेलामा कमजोरलाई चाहिँ दबाउने त्यो प्रविधि त अहिलेको पहिलाको पुरानो केही फरक भएन नि त।
त्यही त संयमित हुनुपर्ने समयमा यस्ता कार्यले त त्यो थप सङ्कट निम्ताउला नि, एक्लै अर्को विरुद्ध।
सङ्कट निम्ताउँछ। इगो देखाएर काम गरेपछि त पहिलाको सरकार र अहिलेको अन्तिम सरकारमा केही फरक आएन नि त। अब सरुवा गरिदिने, यताउता गरिदिने होइन, अब त्यो के हो, अब पहिलाको प्रविधि देखिरहेको छ कि मैले।
अलिकति तपाईँको पार्टीका कुरा गरौँ। तपाईँ अभियन्ता, स्वतन्त्र राजनीतिज्ञ हुँदै राष्ट्रिय मुक्ति पार्टीमा जोडिनुभयो। मान्छेले त्यो दलप्रति अलिक वितृष्णा देखाइरहेको बेला तपाईँ चाहिँ दल नै रोज्नुभयो।
ब्रिटिसमा होइन, म चाहिँ अभियानबाट आएको भए, समय र परिस्थितिले जन्मेको हो म। किनकि अब संवैधानिक अधिकार पाएन भनेर मुद्दा हालेर आएर चाहिँ जित्दाखेरि पनि अब इम्प्लिमेन्ट नभएपछि ओहो म त अनागरिक भयो हामीहरू भनेर बुझेँ कि संविधानमा भएको चिजै नपाउने जनताले भनेपछि त अनागरिक भयो नि त। अब यो किन भयो भन्दाखेरि त्यो सत्तामा बस्ने लिडरसिपको चरित्रले गर्दाखेरि उनीहरूको गलत सोचले भएको भनेर बुझेपछि त्यो ठाउँमा त पुग्नु पऱ्यो। म त स्वतन्त्रबाट मेयरमा उठेँ नि त होइन। अनि उठ्दाखेरि पनि तयारी कम थियो मेरो त्यो बेलामा। अब 14,000 जति मत आयो हेर्नुहोस्, त्यो मतलाई नै मैले यो बेस माने कि यो अरू त्यो जुन किसिमको चरित्रहीन लिडर दलको बिचमा गएर काम गर्नुभन्दा त आफ्नै त्यो एउटा बेस बनाएर आफ्नो रोड म्याप बनाएर आफ्नो आइडियोलोजी बनाएर गयो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ दल एउटा माध्यम हो, त्यो माध्यम नभइकन त्यहाँ त पुग्न सक्दैन। त तपाईँलाई अब उत्पीडित जनताको विचारको सत्ता नआउन्जेल त उत्पीडित जनता त उत्पीडितमै पर्ने भयो।
तपाईँ काठमाडौँको मेयरमा प्रतिस्पर्धा गर्नुभयो, पछि पराजित भएपछि विजय मेयरको विजय उत्सवमा पनि अलिक खुलेरै सहभागी हुनुभएको थियो। विगत सम्झँदा कस्तो लाग्छ?
होइन, विगत सम्झाउँदाखेरि त्यो बेलामा त ठिकै जस्तो लाग्थ्यो, किनकि त्यो बेलामा चाहिँ कस्तो भने म त प्रतिद्वन्द्वी त्यही चुनावको बेलामा त प्रतिद्वन्द्वी थिएँ नि त। जब म पराजय भइसकेपछि म त आम पब्लिक भएँ नि त। पब्लिकले त अब नयाँ चिज आएको, नयाँ स्वतन्त्रबाट जितेछ, युवा आएछ, यो अब उपत्यका काठमाडौँ बनाउनलाई चाहिँ राम्रो होला, एजेन्डा पनि राम्रो समात्नु भएको छ, राम्रो कामको लागि हामीले समर्थन गर्नुपर्छ भन्ने हिसाब किताबले गरियो। तर उहाँको जुन सुरु सुरुमा काम गर्दाखेरि त मान्छे एकदम पब्लिजमको कामहरू राम्रो भएको थियो। त्यो त्यसपछि उहाँ गैर संवैधानिक कामहरू गर्दाखेरि म आफै स्वयं बाहिर निस्केर अनि कार्यक्षेत्र नागरिक भनेर बालेन शाहको विरुद्धमा भनेर मैले नै फेरि आन्दोलन गर्नु पऱ्यो होइन, किनकि सचेत गर्ने दायित्व त आम पब्लिकको हो नि त। अब सचेत गराएको पनि विरोध सम्झिनुहुन्छ भने त त्यो उहाँको सोचाइ हो होइन। अब खबरदारी गर्दै थिएँ, त्यो बेलामा खबरदारी गरेर यो अवस्था आउँदैन थियो होला सायद। उहाँ चाहिँ संविधानभित्र बसेर काम गरेको भए आज यस्तो अवस्था आउँदैन थियो होला है। पछि इलेक्सन त फेरि आउँथ्यो, इलेक्सनमा आफूले बहुमत ल्याएपछि त संविधान लुपहोलहरू चेन्ज गर्न सकिन्थ्यो। त्यो प्रक्रियागत गइदियो भए आज जुन किसिमको समस्या आज देशमा भोगिरहेछ नि त, र बालेनजीले पनि भोग्नु भइरह होला, अहिले गाह्रो भइरहेछ उहाँलाई पनि, जुन किसिमले अब बाहिरै निस्किन सक्ने अवस्था भएन उहाँलाई पनि भन्दाखेरि यसरी हामीले सचेत गराउँदाखेरि सचेत भइरह्यो भने यो अवस्था आउँदैन थियो होला चाहिँ सायद।
तपाईँ संसदीय चुनावमा पनि प्रतिस्पर्धी बन्नुभयो क्यार, त्यसपछि अहिले चाहिँ राष्ट्रिय मुक्ति पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
यो जुन जुन चरण पार गर्नु पनि यहाँसम्म आइपुग्दा चाहिँ जे जे भोग्नुभयो तपाईँले अनुभव गरे आधारमा भनिदिनुहोस् न, के रहेछ साँच्चै राजनीति भने चाहिँ?
राजनीति प्योरली पावर गेम रहेछ कि, मैले यो भावनाले राजनीति चल्दैन रहेछ। म चाहिँ पहिला भावनाको रूपबाट गएँ होइन, अनि लबिङ सबिङ गरेँ, आश्वासन मात्र पाउने रहेछ होइन। अनि यो दुईवटा वैचारिकता मैले पढ्न थालेँ होइन, पुँजीवाद र मार्क्सवादको कुराहरू पढ्दाखेरि हाम्रो प्रकृति संस्कृति सभ्यतालाई त नमान्ने रहेछ भन्ने बुझेँ मैले। जुन चाहिँ हाम्रो विविधता यही थियो, हाम्रो राष्ट्रियता यही थियो, अब यो हाम्रो स्वाधीन हुने बाटो पनि यही थियो। यो चिज अब उनीहरूले नमान्ने भएपछि त्यो वैचारिकताले हुँदैन भनेर अब एउटा आइडियोलोजी त डिफ्रेन्ट आइडियोलोजी चाहियो।
त्यही त तपाईँहरूको पार्टीले चाहिँ राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गरेर पार्टी स्थापना गरे हो क्या?
हजुर हजुर।
त्यो खास कस्तो खालको क्रान्तिको कुरा गर्नुभयो तपाईँ?
खास चाहिँ नि अब दल खोल्नु ठुलो कुरा भएन हेर्नुहोस् होइन। दल खोल्यो अहिले पनि 100-200वटा दल होला सायद होइन, त्यसमा अब हातमै गर्न मिल्ने दल त अहिलेको नाम लिन सकिन्छ। दल खोल्नु ठुलो कुरा भएन कि दलमा खोल्दाखेरि एउटा चाहिँ बेस हुनु पर्यो, आइडियोलोजी हुनु पर्यो होइन, अनि मुद्दाहरू चाहियो, सम्पूर्ण राष्ट्रियताहरू मिलाउन सक्नु पर्यो। अब यो चिज मिलाउनलाई पहिला चाहिँ हामीले उल्टो प्रक्रियाबाट आयो कि हामीले चाहिँ राष्ट्रिय सम्पूर्ण उत्पीडित राष्ट्रहरूलाई चाहिँ मुक्त बनाउने भनेर अभियान चलाएर राष्ट्रिय मुक्ति क्रान्ति चलाएर देशभरि गएँ। त्यहाँ अब त्यहाँको समस्या के छ भनेर समस्यालाई साझा गरेँ, मुद्दालाई साझा गरेँ। अनि त्यहाँको लिडरसिप अब जन्माएर हामीले सबतिरको लिडरसिप ल्याएर चाहिँ लास्टमा गएर चाहिँ दल दर्ता गरेँ होइन। अब हरेक कुरा चारवटा कुरा चाहिने रहेछ कि अब राजनीति गर्नु छ भने एउटा चाहिँ वैचारिक सैद्धान्तिक क्लियर हुनुपर्ने रहेछ, अनि राजनीतिक कुटनीति तयार गर्नुपर्ने रहेछ, आर्थिक भौतिक तयारी हुनुपर्ने रहेछ, त्यसपछि तपाईँको सङ्गठन र सङ्घर्षको तयारी गर्नुपर्ने रहेछ कि। अनि त्यो चिज गर्नलाई चाहिँ चारवटा कुरा फेरि अर्को चाहिने रहेछ कि। फेरि अब हामीलाई चाहिँ पार्टी पनि चाहियो, औजारमा पार्टी चाहियो, अनि सेना चाहियो, सत्ता चाहियो र अनि मोर्चा चाहिने रहेछ कि। त्यो चारवटा चिज भएपछि अनि राजनीति यात्रा राम्रो हुँदो रहेछ कि। अब त्यो त हामी तयारी गर्दै आएछौँ होइन। अब अभियानमा निरन्तरता दिइरहेको छौँ, सङ्घर्षमा जोड दिनुपर्छ र विचारसहितको विकल्प सोचेर विद्रोहको तयारी गर्नुपर्ने रहेछ भन्ने कुरा बुझेरै त्यो सब तयारी गरेर हामी आएको कि।
भनेको त्यो विगतका विद्रोह अथवा आन्दोलन अनि हालैको त्यो जेनजीको आन्दोलनले पुग्दो रहन्छ हो।
जेनजीको आन्दोलन एकदम विचाररहितको आन्दोलन भयो भनेर मैले अहिले पनि भनिरहेको छु, किनकि विचार बिना तपाईँको जग तयार हुँदै हुँदैन कि, पोलिटिकल जग तयार हुँदैन। विचारले के गर्छ भने सङ्गठन निर्माण गर्छ कि, तपाईँको सङ्गठनले शक्ति निर्माण गर्छ, त्यही शक्तिले नै उत्पीडित जनताको विचारको सत्ता आउने हो कि। अब यसलाई चाहिँ तयारी गर्नुपर्ने जरुरी छ र हाम्रो जेनजी पुस्तालाई चाहिँ अब यो विचारसहितको जेनजी पुस्ता चाहिँ तयार गर्नुपर्छ। अहिले उहाँहरू
भनेको नेपालमा संविधान जारी भए पनि नेपाली जनताको त्यो समस्या समाधान भएन। अहिले जेनजी पुस्ताको यो आन्दोलनले जे परिवर्तन गर्यो त्यसले पनि समाधान चाहिँ गर्दैन, फरक खालको चाहिँ नि आन्दोलन गर्नुपर्छ भन्ने तपाईँहरूको मत हो।
के गर्दैन। जेनजी पुस्ताले दुईवटा चिज फाइदा गराइदियो भनेर भने नि त, एउटा भ्रष्टाचारलाई चाहिँ सचेत गरायो, दुई अर्को चाहिँ ह्यान्डओभर सिस्टम चाहिन्छ है, सधैँ त्यही पुस्ताले मात्रै यो राजनीतिक रूपबाट देश चलाउनु पाइँदैन भन्ने कुरा चाहिँ क्लियर गराइदियो नि त। यो दुईवटा राम्रो भएको छ उहाँहरूले गरेर होइन। त्यही भएर कारणले चाहिँ जेनजी पुस्तालाई चाहिँ अब विचार खाँचो भयो कि।
भनेको नेपाल परम्परागत संसदीय व्यवस्थामा पनि रहँदैन अनि कम्युनिस्ट दलहरूले चाहे जस्तो वैज्ञानिक समाजवादी व्यवस्थातर्फ पनि जाँदैन भन्ने तर्क होइन क्या तपाईँहरूको?
त्यसले संसारमा देखाइरहेछ नि त, द्वन्द्वै भइरहेछ नि होइन। अब त्यही भएर हामीले स्वदेशवादको कुराहरू उठाए होइन। अनि विभिन्न राष्ट्रहरू मिलेर यो नेपाल बनेको हुनाले बहुराष्ट्रिय राज्य हुनुपर्छ भनेर भनेको छु होइन।
त्यसले थप द्वन्द्व त निम्ताउँदैन नि।
होइन,
अहिले जस्तो खालको देखिएको छ नेपाली राजनीतिमा, तपाईँहरूले भने जस्तो भयो भने त्यसले थप द्वन्द्व त निम्ताउँदैन नि।
अनि थप दण्ड पहिल्यैदेखि थियो होइन। अब यहाँ के भइरहेछ भने अब मान्छेले भाषा निर्माण गरिरहेछ कि राष्ट्र र राज्यको कुरा बुझ्नु सकेन। राष्ट्र भने हामीहरू हो कि समुदायहरू भयो, यहाँ विभिन्न क्लस्टरहरू छ नि त। त्यो क्लस्टरहरूको चाहिँ एउटा चाहिँ बहुराष्ट्रिय सभा गठन हुनुपर्ने कि। अहिलेको राष्ट्रिय सभा हेर्नु न, डालले डाले चाहिने, अनि हारेको मान्छे सिटौला चाहिने, त्यो राष्ट्रिय सभा भएर होला नि। यो भूगोल अनुसारको कुनै किसिमको राष्ट्रिय सभा मिलाएको छ, मिलाएको छैन नि। अब जति पनि राष्ट्रियताहरू छ त्यसमा एकजना प्रतिनिधित्व भइदियो भए आज समस्या सबैको समस्या एक ठाउँमा आउँथ्यो र समाधान हुन्थ्यो नि त्यो।
तर तपाईँहरूले अरूलाई त्यसरी प्रश्न गरिरहँदा के भन्छन् भने नि, तपाईँका अहिलेका नेता चाहिँ लोसपा अध्यक्ष महन्त ठाकुरसँग खटपट पर्यो, त्यो खटपट भएपछि राजेन्द्र महतो चाहिँ शक्ति केन्द्रसँग छलफल र संवाद गर्न भारतको दिल्ली जानुभयो, उताबाट फर्केपछि त्यो अभियान सुरु गर्दै पार्टी स्थापना गर्नुभयो भन्छन् क्या। तपाईँका नेता पनि धेरै ठाउँमा सहभागी भएपछि यो अभियान सुरु भयो क्या।
मलाई त त्यस्तो लाग्ने। अब यो भन्न त जे पनि भन्न त अब भन्न पाइहाल्यो। म पनि अब कतिले मलाई नराम्रो भन्नेहरू पनि छ होला, राम्रो भन्नेहरू पनि छ होला होइन। त्यो भनेको चिज के हो भने आफू कर्मशील भएर जाने हो, जनतालाई सेवा सुविधा दिने नै हो, देश र राष्ट्रलाई केन्द्रमा राखेर कामै गर्ने हो होइन। अनि मेन कुरा त डेलिभरीको कुरा हो नि त होइन। उहाँले जुन किसिमको अब मधेसको लागि लड्नु भयो नि त, छ महिना त आन्दोलन गर्नुभएको थियो उहाँले। त्यो बेलामा त हामीलाई चाहिँ कस्तो भइरहेको थियो भने नाकाबन्दीको भाषा
त्यो त मधेसका मुद्दाहरू बोक्नुभयो, धेरै पटक सरकारमा सहभागी हुनुभयो, सरकारमा सहभागी हुने भर्याङ मात्रै बनाउनु भयो ती मुद्दाहरूलाई भनेर तपाईँका अध्यक्षलाई बारम्बार आरोप लाग्छ।
सहभागी हुनुभयो होइन। होइन, अब कस्तो भयो भने अब सरकारभित्र नछिरिकन पनि समाधान नहुने भयो त्यो मुद्दाहरू हेर्नुहोस् होइन। अब छिरियो, आश्वासन मात्र पाएर उहाँहरूले समस्या भयो। अहिले के भयो भने मधेसका नेताहरूलाई पनि डिभाइड एन्ड रुलमा पठाइदिइसकेको छ, एक्लै लडेर नसक्ने अवस्थामा पुगिसकेको छ। पहिला त मधेस बलियो छ भनेर सोचिराख्नु भएको थियो नि उहाँले होइन। न सङ्घीयता पहिचानसहितको सङ्घीयता मागेको थियो, सङ्घीयता मात्रै दिनुभयो, पहिचान खाइदियो होइन। अब पहिचान नहुने फेरि उहाँ त त्यो आन्दोलन टुइयो नि त। अब त्यो चिजलाई मिलाउन खोज्दाखेरि उहाँहरूले मिलाउनु खोज्नु भएन, अहिलेको ठुला दलका नेताहरूले मान्नु भएन। नमानेपछि के भयो भने उहाँहरू अब एक्लै लडेर चाहिँ अधिकार पहिचान पाउँदैन रहेछ, हामी पनि यहाँ पाहाडबाट हामी पनि लडिरहेछौँ, हामीले पनि पाइरहेका छैनौँ। एकल प्रवृत्तिसँग लड्दा एकलले हुँदैन, अब बहुल चाहिन्छ भनेर सम्पूर्ण राष्ट्रियतालाई सँगै ल्याएर चाहिँ उत्पीडित राष्ट्रहरू सँगै बसेर चाहिँ अब लड्नुपर्छ। उहाँ अहिलेको जुन नस्ले सत्ता छ होइन, अब यो एकल प्रवृत्तिको सत्ता छ, तिनीहरूसँग लड्नुपर्छ। यो त पुरानै 250 वर्ष अगाडिकै लिगेसी बोकेर आएको रहेछ भने त क्लियर भयो नि त, होइन? अब त्यो क्लियर भइसक्दाखेरि पनि हामी छुटेर किन लड्ने? विचार एउटै छ, बाटो एउटै छ, गन्तव्य एउटै छ भने हामी सँगै बसेर लडौँ न भनेर हामीले चाहिँ जुन किसिमको अहिले पहाड र मधेस मिलाएर जुन किसिमको पार्टी दर्ता गरे त्यसमा तपाईँले त्यहाँ क्लस्टर हेर्नु त मधेसी पार्टी होइन कि, पहिला मधेसी मात्र पार्टी हुन्थ्यो त्यसमा उहाँहरूले खोलेकोमा। अहिलेको जुन राष्ट्रिय मुक्ति पार्टीको क्या अब लिडरहरू हेर्नुहोस्, त्यहाँ सबै राष्ट्रियता मिलेकै हुन्छ कि।
अब अहिलेको सरकारले यो निर्वाचनको मिति पनि तोकेको छ, तपाईँहरू पनि सहभागी हुनुहुन्छ होला नि,
होइन, त्यो त अभियानको रूपमा लिनै पर्छ। मैले सुरुदेखि नै लिइरहेको हो होइन। यो अब लिडरसिप क्राइसिस भइरहेछ, यो उत्पीडित जनताको विचारको लिडरसिप क्राइसिस भइरहेको हो नि त। अब त्यो अभियानको रूपमा हामी उठ्नै पर्छ कि।
कस्तो होला तपाईँहरूको उपस्थिति चाहिँ त्यसरी निर्वाचनमा जाँदै गर्दा आम मान्छेले कति विश्वास गर्लान् भन्ने लाग्छ?
होइन, आम मान्छेले अहिले जुन किसिमको पार्टी भनेर चाहिँ यिनीहरू अन्धाधुन रूपमा लागेको देखिँदैन होइन। अब दुईवटा इलेक्सनमा हामीले देखिसकेका छौँ, जसले राम्रो काम गर्छ, जसले राम्रो विचार लिएर आउँछ उसलाई मत हाल्ने प्रविधि बढिसकेको छ। पहिले जस्तै एमाले काङ्ग्रेस भनेर म बाजे बराजदेखि यसमै राखेको हो भनेर राख्ने प्रविधि हटिसक्यो। अब नयाँ जेनेरेसनका आइसकेको छ हेर्नुहोस्, उनीहरूले त्यो डेलिभरी पनि हुन्छ, मिसन भिजन हेर्छ उनीहरूले अनि मत हाल्छ नि त होइन। अहिलेको जेनेरेसन अब 20-25 लाख त अब मतदाता आउँछ नि त होइन। भनेपछि अहिलेको र पहिलाको इलेक्सनमा धेरै फरक आउँछ होइन। अहिले
त्यसो हुँदा पनि केही नयाँ दलहरू जुन विगतको निर्वाचनदेखि स्थापित भए ती दलहरू नयाँ खुलेर आउने अरू दलहरूको उपस्थिति राम्रो हुन्छ भन्ने आकलन गरिरहँदा तपाईँहरूको उपस्थिति त कमजोर देखिएला।
अब होइन कमजोर त कसरी हुँदैन, हामीसँग मुद्दा छ। अब त्यो हामीले एक्सन प्लान देखायो भने विश्वास त गर्नु परिहाल्यो। ल म उपत्यकामा जुन किसिमको एक्सन प्लानहरू बनाइरहेको छु, हाम्रो जनताले दुःख पाएको ठाउँमा त मैले त उपस्थित देखाएर गरिरहेको छु नि त। इभन तपाईँले अहिले पनि अधिकार पहिचानवादीहरू कार्यगत एकता भएन भने त फेरि कमजोर हुन्छौँ, मोर्चा पनि हुनुपर्छ, हामीले त्यो गरिरहेका छौँ। राजनीतिमा चाहिँ कार्यगत एकता पनि धेरै महत्त्वपूर्ण हुँदो रहेछ कि। अब जुन किसिमको अब तिनवटा दल एकै ठाउँमा बसेर गरेपछि फेरि तिनीहरूको बहुमत आउँछ। अब बालेनजी, हर्कजी, कुलमानजीले जुन अब छुट्टै छुट्टै पार्टी खोलेर फेरि आफै आफै जुट्न थाल्यो भने ब्रिटिसको मत त डिभाइड हुने भयो। डिभाइड भएपछि फेरि पुरानै दलका नेताहरू आयो भने त चेन्ज आउँदैन। अब उहाँहरूले पनि बुझ्नु पऱ्यो कि राजनीतिक संस्कार डेभलप गर्नु पऱ्यो कि। अब हाम्रो माग मुद्दासँग मिल्नेहरूसँग चाहिँ कार्यगत एकता गर्नुपर्छ भन्ने किसिमले अब जुन रोडम्याप तयार गरेको छ त्यो रोडम्यापमा आउनुपर्छ उहाँहरू पनि। अहिले जुन किसिमको अहिले दल खोल्ने त अब सबैले दल खोल्ने भनिरहेछ, अब हर्कजीले अब श्रम संस्कृति पार्टी भनेर आउनु खोज्दैछ, अब उज्यालो नेपालको हाम्रो कुलमानजी आउनु हुँदैछ, उहाँले पनि दल खोल्ने भन्ने भइरहेछ।
कुलमान
अब सँगै मिलेर खोल्यो भने त अर्कै कुरा भयो, सँगै मिल्न फेरि गाह्रो छ। हेर्नुहोस्, हर्कजी र बालेनजीको अब क्लास सुरु भइसकेको छ,
भनेको उनीहरूसँग कार्यगत एकता गरेर निर्वाचनमा अथवा चाहिँ चुनावी गठबन्धन गरेर निर्वाचनमा होमिनुपर्छ भन्ने हो तपाईँहरूको।
लड्नुपर्ने छ। त्यो कार्यगत एकता गठबन्धन गरेर लड्यो भने यिनीहरूलाई ढाल्न सकिन्छ अहिलेको स्थितिमा
त्यो त तपाईँहरूसँग पनि हुन्छ त्यो कार्यगत एकता भन्ने?
हुन्छ त्यो, किनकि जनता र राष्ट्र केन्द्रित भएर काम गर्नेहरूसँग त भइहाल्छ नि होइन।
तपाईँहरूलाई उनीहरूले विश्वास गर्छन्, जसको जनमत राम्रो छ उनीहरूले तपाईँहरूलाई पछाडि लगाएर हिँड्नुपर्छ होला र।
होइन, जनमत राम्रो भन्ने नराम्रो भन्नेलाई त अब मत हालेपछि मात्र थाहा हुन्छ। हेर्नुहोस् होइन, जनताले कसरी मूल्याङ्कन गर्छ भन्ने कुरा मतले हो नि त। अब जनमत छ छैन भने त्यो सोसियल मिडियाले मात्र भनेर भएन होइन। अब टेक्नोलोजी पनि धेरै ठुलो कुरा भएको छ हो, तर अहिले टेक्नोलोजी अब सबैले प्रविधि युज गर्न थालेपछि त जनता भ्रममा परेर मत हाल्ने अहिले अवस्था छैन। अहिले एकदम क्लियर भिजन देखिसकेको छ, यहाँ कसरी कसले देश चलाउनु रहेछ, कुन को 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 परिचालित रहेछ, आफ्नो आत्मसम्मान बेचेर परिचालित भइरहेको मान्छेहरू को को हो भने छर्लङ्गै देखिसकेको छ कि आत्मसम्मानै बेचेर दलाली भइरहेको छ नि।
त्यही त अब यदि चाहिँ निर्धारित मितिमै निर्वाचन हुन्छ भन्ने विश्वास गरौँ, आशावादी हौँ, त्यसो हुँदा पनि अहिलेकै निर्वाचन प्रणाली अन्तर्गत निर्वाचन हुने होला। त्यसो हुँदा पहिले पनि यो निर्वाचन प्रणालीकै कारण अस्थिरता भयो भन्थे क्या मूलधारका दलहरू पनि।
हजुर,
त्यसो हुँदा अब पनि कसैको बहुमत आउन सक्ने गरी त्यसरी आउने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ?
मैले त मलाई लाग्छ सम्भावना कम छ, अन्त किनकि जुन किसिमले अहिले वस्तुगत स्थिति देखिरहेको छु नि त होइन, त्यो स्थिति हेर्दाखेरि कसैको बहुमत आउला जस्तो लाग्दैन। तर वैचारिक लाइन एउटै भएको, विचार एउटै भएका मान्छे सँगै बस्यो भने चाहिँ केही सम्भव चाहिँ हुनसक्छ। किनकि वितृष्णा अहिले धेरै बढ्यो कि ठुला दलप्रतिको छ नि,
त्यसो हुँदा पनि अहिले नै जुन खालको सामाजिक सञ्जालमा एकअर्काप्रति आरोप प्रत्यारोपको श्रृङ्खला सुरु भइसकेको छ, जेनजीकै समूहहरू थुप्रै समूहहरू अस्तित्वमा छन्, त्यसो हुँदा त्यो सम्भावना देख्नुहुन्छ?
सुरु भइसकेको छ, डिभाइड भएको छ। मैले त देखिरहेको छैन अहिले त्यति साह्रो चाहिँ देखिरहेको छैन होइन। त्यही भएर मैले अहिले पनि उहाँहरूलाई चाहिँ म आग्रह गर्छु होइन, अब यसरी टुटफुट भएर हुँदैन होइन, हामी सँगै बसेर वैचारिक छलफल गर्नुपर्छ, बहस चलाउनुपर्छ, संवाद गर्नुपर्छ होइन। यो फेसबुकमा लेखेर चाहिँ यसरी चाहिँ विरोधीहरूलाई चाहिँ सहज बनाउने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ है।
तपाईँले अन्तिममा भनिदिनुहोस् त, सम्भावना चाहिँ के देख्नु भएको छ? कसैले के भन्छन् भने भोलि पनि कसैको एकल बहुमत आएन, आउन सक्ने त्यो सिट सङ्ख्या आएन भने अहिले हामीले जे भन्दैछौँ योभन्दा थप गन्जागोलको अवस्थामा पुग्छ कि, समाधानभन्दा समस्या ल्याएर आउँछ कि भन्नेहरू त्यो आशंका व्यक्त गर्नेहरू पनि छन्। तपाईँ के देख्नुहुन्छ सम्भावना चाहिँ?
होइन, अब सम्भावना हामीले त राम्रै लिनुपर्छ हेर्नुहोस् होइन, अब जे हुन्छ राम्रोको लागि सोच्नुपर्छ हामीले, तर त्यो नहोस् होइन, देश दुर्घटनामा नजाओस् होइन। अहिले जुन किसिमको इगोस्टिक भएर फाइट भइरहेछ त्यो इगोले देश चल्दैन होइन। अब यसलाई समाधान गर्नलाई संवादको धेरै जरुरी छ। अब यो जुन किसिमको भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने प्रक्रियाहरू धमाधम कारवाही भयो भने चाहिँ जनताले चाहिँ आश लिन्छ होइन। अब जुन किसिमको यो 76जना शहीद भएर पनि उपलब्धि केही नभएपछि निराशामा जान्छ फेरि जनताहरू छ नि, यस्तै रहेछ सबै मान्छेहरू पदको लागि नै दौडिँदो रहेछ, अनि एउटा भनेर एउटा रियालिटीमा काम गर्दाखेरि अर्कै निस्किने रहेछ भन्ने किसिमले जेनजी पुस्तालाई पनि विश्वास गर्न गाह्रो हुँदै जान्छ कि। जेनजी पुस्ताले अब त्यो चिजलाई द्वन्द्वलाई संवादमा लगाएर सँगै बसेर विचार मिलेसँग अगाडि बढ्नुपर्छ, नत्र भने यो फेरि जेनजी पुस्ताले जसरी अहिले जनताले विश्वास गरिरह्यो भने केही अब चेन्ज ल्याउँछ, अब नयाँ पुस्ताले गर्छ, अब देशलाई राम्रो गर्छ, समृद्धितिर लैजान्छ भन्ने कुरा विश्वास घटाउने काम चाहिँ नगर्नु भन्न चाहन्छु जेनजीहरूलाई।
समाधान खोज्नेतिर अगाडि बढ्नुपर्छ।
र सबै सँगै बसेर संवाद गरेर इगोस्टिक भएर होइन, संवाद गरेर राजनीतिक संस्कारहरू डेभलप गरेर अगाडि बढ्यो भने चाहिँ अगाडि राम्रो हुन्छ जस्तो लाग्छ।
हस् हस्, यहाँ समाएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष सुमन सायमी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।